आज हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा सारिँदै। सर्वोच्चको आदेश, बागमती छेउका सुकुम्बासीलाई निर्माण भएको अपार्टमेन्टमा सार, नदी किनार खाली गर। नदीको दायाँ बायाँ 20 मिटर खाली राख्ने मापदण्डले हुँदैन, थप 20 मिटर बढाऊ। सिमलताल दुर्घटना, पाँचौं दिनसम्म 17 जनाको शव फेला, 9वटा शवको शनाखत। प्रधानमन्त्रीको भनाई, पहिले जस्तो घेराबन्दी छैन, यसपटक हामीले नतिजा दिने गरी काम गर्छौँ। समाजवादी मोर्चामा पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई, ओलीको धोकामा परे अब जनतामा जाउँ, आगामी कार्यक्रम बनाउन समाजवादी मोर्चाले बनायो कार्यदल। गृहमन्त्रीको निर्देशन, कुनै पनि बेला विपदजन्य घटना हुन सक्छ, उच्च सतर्कता अपनाउनुहोस्। सहकारी संस्थाहरूको नियमनमा कडाई गर्न सरकारलाई विज्ञहरूको सुझाव। संविधान संशोधन गर्ने कामलाई तत्काल अगाडि बढाउने कानुन मन्त्रीको प्रतिबद्धता। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई, ओली प्रधानमन्त्री भएपछि प्रतिगमनको खतरा बढ्यो। सिमलताल बस दुर्घटना, बेपत्ता यात्रुका परिवार भन्छन् जिउँदो भेटिने आश छैन, लास भेट्न पाए पनि हुन्थ्यो। उत्कृष्ट कार्य गर्ने 10 प्रहरीको आज विशेष बढुवा हुँदै। ओलीलाई दुर्गा प्रसाईको चेतावनी, खबरदार यो संविधान नछौ। विपदका घटनामा परी हालसम्म 120 जनाको मृत्यु। कोशी नदीको आडमा हुने तस्करी नियन्त्रणमा कठोर बन्दै सुरक्षा निकाय। मलद्वारमा लुकाएर ल्याएको 1 किलो सुनका योजनाकार 1 वर्षपछि पक्राउ। कर्मचारी अभावदेखि जनप्रतिनिधि बीच बेमेल, जसका कारण 49 पालिकामा बजेट होलिडे। 1 गतेबाट 49 पालिकाले 1 रुपियाँ पनि खर्च गर्न नपाउने। मोरङमा जंगलमा छाडिएका 70 वर्षीय वृद्धको उद्धार, छोरा बुहारीले जंगलमा ल्याएर छोडेको आरोप। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हाउभाउ नक्कल गर्दै बालेनको डान्स, सामाजिक सञ्जालमा भिडियो भाइरल। मन्त्री परिषदमा यसपटक महिला प्रतिनिधित्व अत्यन्तै कम। अर्थमन्त्रीको भनाई, ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति अन्त्य गर्न सरकार तत्पर छ। प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता दोब्बर बढेर 62 अर्ब पुग्यो। सञ्चय कोषले घटायो ब्याज दर। सेयर बजारमा उछाल जारी। अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनाउन मस्कले महिनै पछि 4.5 करोड डलर दान दिने। पूर्ण विद्युतीय विमान बनाउँदै डच कम्पनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज परेको हरिशयनी एकादशी साथै तुलसी रोप्ने दिनको अवसरमा तुलसीको पात सेवन गर्दा हाम्रो स्वास्थ्यलाई हुने 7 फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 2 गते बुधबार, इस्वी सम्वत 2024 जुलाई 17 तारिक। आज असार शुक्ल एकादशी तिथि। आज हरिशयनी एकादशी व्रत बस्ने दिन, साथै तुलसी रोप्ने दिन, सँगै चतुर्मास व्रत आरम्भ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको हरिशयनी एकादशी सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष असाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आजबाट सुरु भएको छ। एक महिना अघि जेठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजाआजा गरिन्छ। असाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा सैर गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्र वेद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। एक वर्षमा 24 एकादशी पर्छन्। सक्नेले सबै एकादशीमा फलाहार मात्र गरेर व्रत बस्छन्, नसक्नेले चतुर्मासका 4 महिनामा पर्ने 8 एकादशीमा व्रत बस्छन्। कामकाजमा सक्रिय हुनुपर्ने र 4 महिनासम्म पनि फलाहार बस्न नसक्नेले भने हरिशयनी एकादशी र हरिबोधनी एकादशीका दिन फलाहार गरी व्रत बस्ने गर्छन्। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि राजधानीको बुढा नीलकण्ठ उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको बाक्लो उपस्थिति रहेको छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाई रोटी, ढिँडो लगायत फलाहार गर्ने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका लागि समेत प्रयोग गरिन्छ।
सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी छेउ अतिक्रमण गरी अनाधिकृत रूपमा बसेकाहरूलाई अन्यन्त्र सारी खोला किनारा खाली गराउन आदेश दिएको छ। साथै सर्वोच्चले यसअघि सरकारले नदी किनारमा 20 मिटर खाली छाड्नुपर्ने गरी तय गरेको मापदण्ड अनुचित ठहर गरी थप 20 मिटर बढाउन पनि भनेको छ। अधिवक्ता प्रकाश मणि शर्माले दायर गरेको रिटमा न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गत पुस 3 गते गरेको आदेशको पूर्णपाठमा सर्वोच्चले सरकारका नाममा प्रमादेश जारी गर्दै नदी किनारमा सुकुम्बासी भनी बसिरहेकाहरूमध्ये वास्तविक सुकुम्बासी यकिन गरी वैकल्पिक व्यवस्थापन गर्न भनेको छ। इच्छु नारायणमा बनाइएका अपार्टमेन्टमा मानव सेवा आश्रम प्रहरी बिट राख्नु सर्वोच्चले अनुचित भनेको छ। जुन कामका लागि उक्त संरचना निर्माण गरिएका हुन् सोही काममा प्रयोग गर्न सर्वोच्चले आदेश दिएको छ। नदी किनारमा टहरा निर्माण गरी बस्नेहरूको बसोबासको विषयमा सरकार वा नगरपालिकाले वैकल्पिक स्थान तोक्ने वा व्यवस्था गर्न सक्ने गरी यसअघि सर्वोच्चले मार्ग प्रशस्त गरिसकेको भए पनि त्यस अनुकूल काम नभएको पनि आदेशमा औँलाइएको छ। सुकुम्बासी स्थानान्तरणका लागि नागार्जुन नगरपालिका वडा नम्बर 1 इचु नारायण क्षेत्रमा 230 घर परिवार बसोबास गर्न मिल्ने गरी एकीकृत भवन निर्माण भएको छ। तर सो एकीकृत भवनमा नदी किनारमा घर टहरा बनाई बसेका मध्ये वास्तविक सुकुम्बासी परिवार पहिचान गरी उनीहरूलाई राख्ने कार्य हुन सकेको छैन। अरू स्थानीयको अवरोधको कारण देखाई र कोही सुकुम्बासी बसोबास नगरेको भन्दै हाल उक्त भवनमा मानव सेवा आश्रम वडा नम्बर 1 को कार्यालय प्रहरी बीड समेत रहेको खुल्न आएको छ। आदेशमा भनिएको छ। जुन प्रयोजनका लागि भवन बनेको सोही प्रयोजनमा प्रयोग गरिनुपर्दछ। त्यसैले नदी किनारमा बस्ने मध्ये विकल्प नभएका वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उक्त निर्मित आवासमा स्थानान्तरण गराउने र सोही स्थानमा जान नचाहने वा आवासको अभावको कारण इच्छु नारायणमा व्यवस्थापन गर्न नसकिनेहरूका लागि नेपालको संविधानको धारा 71ले प्रत्याभूत गरेको बसोबासको हकलाई समेत मध्यनजर गरी मानवीय रूपमा आवासका लागि सहयोग पुग्ने रकम उपलब्ध गराई प्रथम चरणमा नदीको किनारा कायम गरी तटबन्ध, टेवा, सीमा पर्खाल निर्माण गर्न वा बाटो कायम रोक्ने घर टहरा र त्यसपछि चरणबद्ध रूपमा नदी किनारा र सडक बीचको हरियाली क्षेत्र ओगटेर बस्नेहरूलाई हटाउने व्यवस्था गरिनु आवश्यक देखिन्छ, अदालतको आदेशमा भनिएको छ। उक्त फैसलाले नदी किनारमा टहरा निर्माण गरी बस्नेहरूको बसोबासको विषयमा सरकार र महानगरले वैकल्पिक स्थान तोक्ने वा व्यवस्था गर्न सक्ने कुरालाई पनि सङ्केत गरेको छ। गएको शुक्रबार मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत सिमलतालमा दुईवटा बस त्रिशुली नदीमा खसेर भएको दुर्घटनामा हराइरहेका मध्ये 17 जनाको शव फेला परेको छ। दुर्घटनाको पाँचौं दिनसम्म 17वटा शव फेला परेको खोजी कार्यमा जुटिरहेको सशस्त्र प्रहरीले जनाएको छ। भेटिएका 17 शवमध्ये 9वटाको शनाखत भएको छ भने 6वटा शवको पहिचान हुन बाँकी छ। शनाखत हुन बाँकी 8 जनामा 6 जना पुरुष र दुईजना महिलाका शव रहेका छन्। सिमलताल दुर्घटनामा दुवै बसका गरी 62 यात्रु त्रिशुलीमा बेपत्ता भएका थिए। दुईवटै बस सुरक्षाकर्मीले अझै पत्ता लगाउन सकेका छैनन्। शुक्रबार भएको सो दुर्घटनापछि असार 31 गते मात्रै दुर्घटनामा 65 जना यात्रु परेको विवरण सार्वजनिक भएको थियो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख नम्बरको एन्जल डिलक्समा 27 जना यात्रु रहेका थिए भने काठमाडौँबाट गौर जाँदै गरेको प्रदेश 3 001 ख 2495 नम्बरको गणपति डिलक्समा 41 यात्रु रहेको खुलेको छ। गणपति बसका 3 जना यात्रु हामफालेर बच्न सफल भएका छन्। बेपत्ता दुई बस र यात्रु खोज्न सशस्त्र प्रहरी बलका 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। मंगलबार 1 साउनदेखि सशस्त्र प्रहरी बलले गण्डक ब्यारेजसम्म 301 जना सुरक्षाकर्मी पठाएर खोजी सुरु गरेको हो। गण्डक ब्यारेज दुर्घटनास्थलबाट 132 किलोमिटर टाढा छ। दुर्घटनास्थल सिमताल वरिपरिका ठाउँहरूमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 11 जना गोताखोरसहित 86 जनाको सुरक्षा टोलीले दुईवटा मोटर बोट र 7वटा ऱ्याफ्ट बोटसहित खोजी गरिरहेका छन्। यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गढ चितवनबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 115 जनाको सुरक्षा फौज विभिन्न 15वटा टोली बनाएर घटनास्थल देवघाटदेखि शिवघाटसम्म, शिवघाटदेखि सिसवारसम्म, सिसवारदेखि गोलघाटसम्म परिचालित भएको छ। सोही गढबाट कटिएको फौज सिसवारदेखि गोलाघाट, गोलाघाटसम्म आँपटारी, रामनगर, जुगेडी, गाईघाट, देवघाट, पुलचोक, शिवघाट, गोजीपुर, सिसवार, गोलघाट लगायतका ठाउँमा परिचालित भएको सशस्त्र प्रहरीका प्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। सत्ता बहिर्गमित माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू केपी ओलीबाट ठूलो धोकामा परेको भन्दै संविधान र अधिकार रक्षाको अभियानमा जान प्रस्ताव गर्नुभएको छ।
मंगलबार समाजवादी मोर्चाको बैठकमा प्रचण्डले ओलीले आफूलाई वाम एकताको सपना देखाएर ठूलो धोका दिएको भन्दै अब भ्रममा नपर्ने बताउनुभयो। बरु मै प्रधानमन्त्री बन्छु, तपाईँ छाड्नुहोस् भनेको भए पनि मैले मान्दिन्थेँ, तर ओलीले किन यसरी धोका दिनुभयो? प्रचण्डको भनाइ उद्धृत गर्दै मोर्चाको बैठकमा सहभागी एक नेताले सुनाउनुभयो, संविधानलाई सही ट्र्याकमा राख्ने नियत छैन, उहाँहरू मिलेर परिवर्तन विरुद्ध जालसाजी गर्ने खतरा छ, हामी जनतामा त्यो कुरा लिएर जानुपर्छ। प्रचण्डले संविधान रक्षा र लोकतन्त्रको प्रगतिशील सारतत्व जोगाउने योजना अबको बाटो हुनुपर्ने प्रस्ताव गर्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रचण्डले सत्तामा हुँदा समाजवादी मोर्चालाई उति चासो नदिएको भन्दै आलोचना गर्नुभयो। आफ्नो पार्टी मुख्यालयमा आइपुगेका प्रचण्डसहित अरू नेतालाई नेपालले भन्नुभयो, कङ्ग्रेस एमाले लोकतन्त्र र सुशासनमाथि नै चुनौती दिन सक्छन्, सरकार मात्रै बदलिएको होइन, यसको पछाडि धेरै खेलहरू भएका हुन सक्छन्। विगतमा मोर्चामा सहभागी हुँदै आएको जसपा नेपाल मंगलबार अनुपस्थित रह्यो भने महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी बैठकमा सहभागी थियो। मोहन विक्रम सिंह लगायत अरू घटकलाई पनि मोर्चामा जोड्ने निर्णय भएको छ। सत्ता परिवर्तन मात्रै भएको होइन, धेरै षड्यन्त्रहरू हुन सक्छन् भन्नेमा सचेत छौँ, नेपालको भनाइ थियो। कार्यदल बनाएका छौँ, बाँकी योजना त्यसै मार्फत अगाडि आउँछ। समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी योजना र कार्यक्रम 15 दिनभित्र तय गर्ने गरी नेपाल कम्युनिस्ट पार्टीका नेता खड्क विश्वकर्मा, नेपाल समाजवादी पार्टीका नेता गङ्गानारायण श्रेष्ठ, प्रमेश धमाल र देव गुरुङ रहेको समिति बनाइएको छ। बैठकपछि निर्णय सुनाउँदै नेपाल कम्युनिस्ट पार्टीका नेता खड्क विश्वकर्माले नेपालको राष्ट्रिय राजनीतिमा हालै भएको घटना, समाजवादी मोर्चाको विगतको काम कारबाही र समग्र देशको स्थितिको बारेमा समीक्षा भएको बताउनुभयो। उहाँले नयाँ राजनीतिक घटनाक्रमले प्रगतिशील यात्रातिर अगाडि बढिराखेको देशलाई यथास्थिति र पक्षगमन एवं विगतको आन्दोलन र उपलब्धिलाई चुनौती दिनेतिर उद्धत रहेको निष्कर्ष निकालेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मंगलबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले कठिनाइमा परेका जनतालाई सरकारले हेर्ने साथै सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने उल्लेख गर्दै आश्वस्त हुन सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले बाढी पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अगाडि बढाउने बताउनुभयो। उहाँले नयाँ सरकार आएसँगै सिँगै देशमा आशा र भरोसा जगाएको र त्यसलाई कायम हुने गरी सरकारले पहिलो क्याबिनेटबाट नै आफ्ना कामलाई अगाडि बढाएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, साथीहरूलाई म विश्वस्त, आश्वस्त र ढुक्क रहन के आग्रह गर्छु भने सरकारले सुशासन र विकासको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण र उन्मूलनको सन्दर्भमा, विकासको कामलाई अगाडि बढाउने सन्दर्भमा र जनतालाई अप्ठ्यारो परेको बेला कठिनाइमा परेका जनतालाई हेर्ने कुरामा यी तीनवटै पक्षमा सामाजिक क्षेत्र, विकासको क्षेत्र र शासन प्रशासनको सबैतिर सकारात्मक देखिने गरी परिणाम आउने गरी काम गर्छ भन्ने कुरा विश्वस्त रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज देशमा अलिकति परिवर्तन आएको छ, सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ, तर यस परिवर्तनले नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशलाई पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा जुन विश्वास जागेको छ, आशा भरोसा जागेको छ, सुशासनका लागि, विकासका लागि र जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाओस् भन्नका लागि यस चिजमा मेरो ध्यान गएको छ। प्रधानमन्त्री पद मैले लिनुको अर्थ, स्वीकार्नुको अर्थ यत्तिकै प्रधानमन्त्री हुन लागेको होइन। प्रधानमन्त्री त पहिले नै भइसकेको थिएँ र मैले आफ्नो समयमा प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्न र त्यसलाई देशको विकासका निम्ति, सुशासनका निम्ति, अल्पत्र बालबालिकाका निम्ति होस्, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति होस् अथवा बेसहारा ज्येष्ठ नागरिकका निम्ति होस् अथवा उद्योग व्यवसाय चलाउने व्यवसायीको निम्ति होस्, व्यापार गर्ने व्यवसायीको निम्ति होस्, कृषि क्षेत्रमा लागेका किसानहरू र अन्य विभिन्न क्षेत्रमा, पर्यटन क्षेत्र, सामाजिक सेवाको क्षेत्रमा लागेका सेना प्रहरीका निम्ति होस्, व्यापार गर्ने व्यवसायीको निम्ति होस्, मैले यथाशक्य सकारात्मक ढङ्गले सोच्ने र अगाडि बढ्ने काम गरेको थिएँ। यसपटक मसँग अघिल्लो पटक सरकार चलाएका अनुभवहरू पनि छन्। म अहिले अप्ठ्यारोसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु। यी अनुभवहरू पनि मसँग छ। आज कतै पनि त्यस्तो परिस्थिति छैन, आज यस प्रकारको घेराबन्दीको स्थिति छैन। त्यसकारण हामीले सहज हिसाबले काम गर्न सक्छौँ। गृहमन्त्री रमेश लेखकले कुनै पनि बेला विपदका घटना हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन मन्त्रालय मातहतका निकायलाई निर्देशन दिनुभएको छ। मंगलबार मन्त्रालयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको स्वागत कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्षा हुने समय अझै बाँकी रहेकाले यसलाई मध्यनजर गरी सतर्कता अपनाउन आग्रह गर्नुभयो। उहाँले यस वर्ष भारी वर्षा हुने आकलन विज्ञहरूले गरेको भन्दै सुरक्षा निकाय, प्राधिकरण, प्रदेश सरकार र स्थानीय सरकार सजग रहनुपर्ने बताउनुभयो। उहाँले पूर्व सूचना प्रणालीका कारण विगतको तुलनामा कम क्षति भए पनि अझै क्षति न्यूनीकरण गर्न सतर्क रहन आग्रह गर्नुभयो। उहाँले कुनै बेला पनि वर्षा हुने र ठूलो क्षति निम्त्याउन सक्ने भन्दै कुनै पनि समयका लागि सतर्क रहनका लागि आग्रह गर्नुभयो। उहाँले मन्त्रालय र प्राधिकरणको समन्वयलाई थप शुद्धिकरण गर्दै अन्तर मन्त्रालयसँगको समन्वयलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। विज्ञहरूले सहकारी संस्थाहरूको नियमनमा कडाई गर्न सरकारलाई सुझाव दिएका छन्। मङ्गलबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल, पूर्व सचिव गोपीनाथ मैनाली लगायतका अधिकारीले सो सुझाव दिनुभएको हो। सहकारी संस्थामा नियमनको सङ्कट देखिएकाले त्यसको बचत रकम समेत अपचलन हुने अवस्था आएको विज्ञहरूले बताएका छन्। बैठकमा विज्ञहरूले व्यवस्थापक र सञ्चालक एउटै हुँदा पनि समस्या देखिएको औँलाएका छन्। समिति सभापति सूर्यबहादुर थापाले भन्नुभयो, आज हामीले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा, पूर्व सचिव गोपीनाथ मैनाली र पूर्व सचिव दामोदर रेग्मीसँग सदन छलफल गरेका छौँ। पूर्व सचिव गोपीनाथ मैनाली सहकारी ऐन 2074 जारी हुँदा मन्त्रालयको सचिव हुनुहुन्थ्यो र थुप्रै विषयमा हामीले छलफल गरेका छौँ। हाम्रो कार्यदेशसँग सम्बन्धित विभिन्न सुझावहरू पनि उहाँले दिनुभयो। समग्रमा सहकारी क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमा कस्ता सङ्कट आएका थिए र ती सङ्कटहरू कसरी समाधान भएका थिए, मलेसिया, फिलिपिन्स, जापान लगायतका देशका सहकारीका विषयका सन्दर्भमा पनि बङ्गलादेशको सहकारीको बारेमा पनि जानकारी प्राप्त भएको छ। मुख्यतः सहर बजार केन्द्रित सहकारीमा चाहिँ बढी सहकारीका समस्याहरू कहाँ कहाँ आए भन्ने सन्दर्भमा हेर्दा वित्तीय कारोबार गर्ने सहकारीमा बढी समस्या देखिएको छ। अरू पटक पटक एउटै व्यक्तिले नेतृत्व गरेका संस्थाहरू 2052-53 देखि हालसम्म नेतृत्व गरेका र मिलेमतोमा नेतृत्व सारेका संस्थाहरूमा पनि समस्या देखिएको छ। सहकारी संस्थाको परिचालन, दर्ता, सेयर सदस्यको छनौट, सदस्यको सङ्ख्या, त्यसपछि सञ्चालकको व्यवस्थापन, सञ्चालक र व्यवस्थापन एउटै हुने, एउटै व्यक्ति धेरैवटा सहकारीको सदस्य हुने जस्ता हिजोका अभ्यासले पनि यो समस्या रहेको हो भन्ने तथ्य आएको छ। सो नियमन असफल हुँदा नियमन चाहिने हो। हाम्रो नियमनको बारेमा के भयो भन्ने बारेमा पनि छलफल भएको छ। कानुन निर्माणका बेलाका कुराहरू पनि हामीले छलफल गऱ्यौँ। बचतकर्तालाई कमिसन नै दिएर बचत सङ्कलनमा पठाउने खालको अभ्यासको बारेमा पनि छलफल भएको छ। आज बचत फिर्ता गर्न समस्या हो कि ऋण तिर्न मुख्य समस्या हो, योभन्दा ठुलो चाहिँ बचतकर्ताको आम नागरिकको सहकारीप्रतिको विश्वास फिर्ता गर्न समस्या हो भन्ने सन्दर्भमा छलफल भएका छन्। हामीले 8 दशकको सहकारी क्षेत्रको समस्या समाधानतर्फ केन्द्रित भएर छलफल गरेका छौँ, उहाँले भन्नुभयो। विशेष समितिको बैठक आज बस्दैछ। विगतमा छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयनका विषयमा सम्बन्धित अधिकारीसँग छलफल गर्ने कार्यसूची रहेको सभापति थापाले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका लागि दीर्घकालीन महत्त्व राख्ने द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा राज्यले अवलम्बन गर्ने नीतिहरू अनुसन्धान, तथ्य र प्रमाणमा आधारित हुनुपर्ने बताउनु भएको छ। मङ्गलबार त्रिभुवन विश्वविद्यालयमा आयोजित नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासको 53औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रका लागि आवश्यक विषयमा तथ्यमा आधारित ज्ञानको उत्पादन गरी नीति निर्माणमा उपयोग गर्ने उद्देश्यका साथ त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्थापित सिनास, सेरा, सेरिड, रिकास जस्ता विधागत अनुसन्धान केन्द्रहरूको राज्यको नीति निर्माण तहमा महत्त्वपूर्ण योगदान रहँदै आएको उल्लेख गर्नुभयो। यता त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले सिनास आफै जागरुक भएर लाग्ने हो भने आफूलाई चाहिने रिसोर्स आफैले बनाउन सक्ने बताउनुभयो। उहाँले विश्वविद्यालयबाट उत्पादित विद्यार्थीलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउने बताउनुभयो। उहाँले विश्वविद्यालयबाट निस्किँदै गर्दा आफैले कमाएर खान सक्ने अवस्थाको सिर्जना गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विश्वविद्यालयमा पेश भएको नीतिमा स्पष्ट रहेको भन्दै आफ्ना आमा बुबालाई कमाएर पाल्ने विद्यार्थीलाई आफूले कमाएर पाल्न सक्ने वातावरण विश्वविद्यालयले सिर्जना गर्ने अवस्था बनाउने बताउनुभयो। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधान संशोधन गर्ने कामलाई अगाडि बढाउने बताउनु भएको छ। मङ्गलबार ललितपुरमा आयोजित न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री चौरासियाले सत्तारूढ नेपाली कङ्ग्रेस र एमाले बीच संविधान संशोधन गरेर अगाडि बढ्ने सहमति भएकाले त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नु आफूहरूको दायित्व भएको बताउनुभयो। उहाँले विगत 8-10 वर्षको अवधिमा संविधानमा देखिएको कमजोरी हटाउनका लागि सरकारले संविधान संशोधनको कामलाई अगाडि बढाउन लागेको बताउनुभयो। संविधानमा देखिएको समस्या समाधान गर्न र समावेशी चरित्र पनि कायम राख्ने दायित्वका साथ सरकारी संविधान संशोधनको कामलाई अगाडि बढाउने मन्त्री चौरासियाको भनाइ थियो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। मन्त्री सिंहलाई भेट्न भारतीय राजदूत श्रीवास्तव मङ्गलबार सिंहदरबार स्थित सहरी विकास मन्त्रालयमा पुग्नु भएको थियो। मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूका बीचमा नेपालको सहरी विकासको क्षेत्रमा भारतीय सरकारले गर्न सक्ने सहयोगको सम्बन्धमा कुराकानी भएको छ। भेटवार्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले भारतको अनुदान सहयोगमा निर्माण भइरहेको नेपालका पुरातात्विक सम्पदाहरूको बारेमा समीक्षा भएको बताउनुभयो। भेटमा राजदूतले भारतको सहयोगमा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा एकीकृत जाँच चौकी निर्माण भइरहेको र त्यसमा नेपालले आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराएको भन्दै सन्तोष व्यक्त गर्नुभएको उहाँले बताउनुभयो। त्यस्तै राजदूत श्रीवास्तवले भारतीय दूतावासबाट 20 करोड रुपियाँसम्मको लागतमा पूर्वाधार निर्माणको काम तयार रहेको कुरा राख्नुभएको पनि उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका अन्तर्गतको सहरी योजना आयोगले आगामी आर्थिक वर्ष 2080-81 मा 125वटा योजनाको विस्तृत आयोजना प्रतिवेदन डिपिआर तयार गरेको छ। 1 अर्ब 75 करोड 21 लाख 25,119 रुपियाँ बराबरको योजनाको डिजाइनिङ लागत अनुमान सहितको डिपिआर तयार पारेको महानगरले जनाएको छ। डिपिआर तयार भएका 58 योजना ओडाहरूबाट माग भएर आएको महानगरको भनाइ छ। सम्पदा तथा पर्यटन विभागका 28, हरियाली आयोजनाका 13, सार्वजनिक निर्माण विभागका 6, स्वास्थ्य र सार्वजनिक निजी साझेदारीका 3-3वटा योजनाका डिपिआर तयार भएका छन्। त्यस्तै सामाजिक विकास, वातावरण प्रशासन, कृषि तथा पशुपन्छी विकासका एक एकवटा आयोजनाका डिपिआर तयार भएका छन्। सम्पन्न डिपिआरको कार्यान्वयनबाट मात्र नतिजा मापन गर्न सकिने भएकाले ट्र्याकिङ प्रणाली बनाइने काठमाडौँ महानगरपालिकाका योजना उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीले जानकारी दिनुभयो। ट्र्याकिङ प्रणालीले नतिजा कति प्राप्त भयो तत्काल हेर्न र भन्न सकिने हुन्छ। योजना कार्यान्वयनमा कुनै समस्या आयो भने तत्काल सम्बोधन गर्न सकिन्छ, उहाँले भन्नुभयो। संरचनालाई मौलिक शैली झल्किने बनाउन भौगोलिक अवस्थासँगै सामाजिक, आर्थिक तथा सांस्कृतिक अवस्था पनि विश्लेषण गरिएको छ, आयोगका सदस्य आर्किटेक्ट बाबुराम भट्टराईले बताउनुभयो। आयोगले तयार पारेका प्रतिवेदनहरू सम्बन्धित वडा र विभागमा पठाइसकिएको छ र यसलाई सम्बन्धित विभाग र वडाले कार्यान्वयनमा ल्याउने उपाध्यक्ष राजभण्डारीले बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केपी शर्मा ओली प्रधानमन्त्री भएपछि प्रतिगमनको खतरा बढेको बताउनु भएको छ। वर्तमान सत्ता समीकरणबारे मंगलबार पार्टीको धारणा सार्वजनिक गर्दै अध्यक्ष केसीले ओली नेतृत्वमा सरकार बनिसकेपछि देशमा प्रतिगमनको समस्या झन गम्भीर रूपमा देखा पर्ने खतरा रहेको बताउनु भएको छ। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, साम्राज्यवादी शक्तिहरूले पनि मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता विरुद्ध षड्यन्त्र गर्न सक्ने खतरा झन बढेर गएको छ। यो परिस्थितिमा गणतन्त्र तथा राष्ट्रियता रक्षाका लागि सङ्घर्ष अगाडि बढाउनु पर्ने आवश्यकतामा हाम्रो पार्टीले जोड दिन्छ। राष्ट्रिय जनमोर्चाले नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच बनेको नयाँ गठबन्धन मुलुकका लागि हानिकारक रहेको बताएको छ। यो गठबन्धन र केपी ओली नेतृत्वमा बनेको सरकार नेपालका लागि तत्कालीन र दीर्घकालीन दुवै दृष्टिले हानिकारक रहेको छ। त्यसैले हाम्रो दल राष्ट्रिय जनमोर्चाले ओली नेतृत्वमा बनेको सरकारको कडा विरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। केसीले प्रधानमन्त्री ओलीलाई अधिनायकवादी चरित्रका कारण नेपालको राजनीतिमा निकै बदनाम रहेको बताउनु भएको छ। केपी ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई समाप्त पार्ने, जनप्रतिनिधिमूलक संस्थाबाट आएको विरोधको सामना गरेर मार्ग प्रशस्त गर्ने भन्दा दुई दुई पटक संसद भङ्ग नै गरेर देशलाई प्रतिगमनतर्फ धकेल्ने कार्य गरेका थिए, केसीको विज्ञप्तिमा भनिएको छ। अहिले पनि केपी ओलीलाई त्यो गल्तीप्रति कुनै पश्चाताप नभएर त्यसको पक्षमा आफूलाई खडा गर्दै आइरहेका छन्। ओलीमा संसद चल्न नदिने, पार्टीभित्र उठेका विरोधका स्वरलाई अधिनायकवादी ढङ्गबाट दबाउन खोज्ने प्रवृत्ति रहेको केसीले बताउनु भएको छ। यस प्रकारको प्रवृत्तिका कारण उनको नेतृत्वमा बनेको सरकारले मुलुकलाई अधिनायकवादको दिशामा अगाडि बढाउन सक्ने खतरा छ, केसीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले राजीनामा दिनुभएको छ। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली नियुक्त भएपछि उहाँले पदबाट राजीनामा दिनुभएको हो। महान्यायाधिवक्ता सरकारको कानुनी सल्लाहकार पद हो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि उहाँले पोखरेललाई महान्यायाधिवक्तामा ल्याउनु भएको थियो। तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै पनि निकायमा उजुरी र अभियोजन नरहेको भनी पत्र दिएपछि कङ्ग्रेसले उहाँमाथि प्रश्न उठाएको थियो। नारायणगढ मुगलिन सडकखण्ड अन्तर्गत भरतपुर महानगरपालिका 19 सिमल तालमा पहिरोका कारण बहेका दुईवटा बसका अधिकांश यात्रुको अवस्था अझै अज्ञात छ। बेपत्ता यात्रुका परिवारका सदस्यहरू चितवनमै बसेर खोजी र उद्धार कार्यको प्रगति कुर्दै बसिरहेका छन्। भारत बिहार निवासी 45 वर्षीय एहसन उल हक तिनैमध्येका एक हुन्। उनी आफ्ना काका आविद हुसेनको अवस्था बुझ्नका लागि चितवनमै बस्दै आएका छन्। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बसमा सवार थिए आविद हुसेन। काठमाडौँमा गार्मेन्ट सम्बन्धी काम गर्ने उनी ईद मनाउन घर गएका थिए। परिवारसँगै ईद मनाएर काठमाडौँ फर्कने क्रममा असार 27 गते उनी वीरगञ्जबाट एन्जल बस चढेका थिए। बिहान काठमाडौँ पुग्ने र काममा हाजिर हुने लक्ष्य थियो, तर विडम्बना उनी बाटोमै दुर्घटनामा परे। बस्दै त्रिशुलीमा खसेका उनको अवस्था अझै पनि अज्ञात छ। काकासँगै काठमाडौँमा बसेर काम गर्दै आएका एहसान काका हराएपछि काठमाडौँबाट 15 जनाको टोलीसहित घटनास्थलमा आएका थिए। 3 दिनसम्म काकाको खबर पत्ता नलागेपछि आफूसँग आएका सबैलाई काममा फर्काएर उनी कान्छो काकाको साथमा चितवनमा खोजी तथा उद्धार कार्य मार्फत आउने खबरको प्रतीक्षामा बस्दैछन्। एहसानलाई घर परिवारबाट पनि निरन्तर फोन आइरहन्छ। बेपत्ता काकाको अवस्थाबारे सोधिएको प्रश्नको जवाब दिँदै उनी थकित हुँदै भन्छन्, सबै सोध्ने प्रश्न करिब उस्तै हुन्छ, के छ, केही पत्ता लाग्यो? अनि एहसानले दिने जवाब पनि एउटै हुन्छ, अहिलेसम्म त भेटिएको छैन, पुलिसहरू खोजिरहेका छन्। गार्मेन्टमा कपडा सिलाइको काम गर्ने हुसेनका दुई छोरा र दुई छोरी छन्। छोराहरू पनि गार्मेन्टमै काम गर्दै आएका छन्। एहसान भने काठमाडौँमा मार्बलको काम गर्दै आएका छन्। एहसानलाई 2 दिन अघिसम्म काका सकुशल भेटिने आशा थियो, तर अब भने उनले आश मारिसकेका छन्। अहिलेसम्म फेला परेका सबको अवस्था प्रत्यक्ष देखेका एहसानलाई काका जिउँदै भेटिने आशा छैन, तर सब भेटियोस् भन्ने कामना गरिरहेका छन्। अब त जिउँदो भेटिने आशा छैन, हिजो अस्तिसम्म त जिउँदै भेटिन्छ कि भन्ने लागेको थियो, अब त गाह्रो भयो उनले भनेका छन्। अब त सब भेटिन पनि गाह्रो हुन्छ भन्ने लागिरहेको छ। चितवनको गर्मीमा घटनास्थलमा चाउचाउ र पानी खाँदै गरेको अवस्थामा भेटिएका एहसानको दैनिकी घटनास्थल अस्पताल गरेर बितिरहेको छ। काका भेटिए कि भन्ने आशासहित उनी अस्पताल र घटनास्थल तथा प्रहरीले खोजी कार्य गरिरहेको ठाउँमा पुग्छन्। नारायणगढबाट 18 किलोमिटर उत्तर पश्चिम पर्ने सिमलताल अर्थात् घटनास्थल त्रिशुली र नारायणी नदीको किनार डुल्नु उनको दैनिकी बनेको छ। कसैको सब भेटियो भन्ने थाहा पाउन साथ उनी भरतपुर अस्पताल पुग्छन्। उजाडिएको घटनास्थल, बेग लिएर बगेको नदी अनि अस्पतालको शवगृह पुग्नु उनको नियमित काम जस्तै बनेको छ। उद्धारमा खटिएको प्रहरीले बेपत्ता यात्रुका परिवारको मोबाइल नम्बर लिएर वाट्सएप ग्रुप बनाएको छ। खोज तलासका क्रममा भेटिएका व्यक्तिको फोटो सोही ग्रुपमा प्रहरीले राखिदिने गरेको छ। त्यो फोटो हेरेर पहिचानका लागि आफन्तहरू आउने गर्छन्। चितवनको इमेज प्यालेस होटलमा 3 दिनदेखि निशुल्क बसिरहेका उनी प्रहरीसँग सम्मेलन गरेर काठमाडौँ फर्किने तयारीमा छन्। काका भेटिएपछि आउने गरी काठमाडौँ जाने सोच बनाएको उनले बताए। यसो त उनी मात्र होइन, उनी जस्तै अन्य यात्रुका आफन्तहरूको दैनिकी पनि यस्तै छ। उत्कृष्ट कार्य गर्ने प्रहरीलाई विशेष बढुवा गरिएको छ। आर्थिक वर्ष 2080-81 भर गरेका कामको आधारमा प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरले 10 प्रहरीलाई विशेष बढुवा गर्नुभएको छ। बढुवा हुनेमा जवानदेखि सहीसम्मका 10 जना छन्, जसमा प्रहरी नायब निरीक्षक सही बालकृष्ण सञ्जेललाई वरिष्ठ सहीमा बढुवा गर्ने निर्णय भएको छ। उहाँ लागु औषध नियन्त्रण ब्युरोमा कार्यरत रहनु भएको थियो। अर्का सही ईश्वर खत्रीलाई पनि वरिष्ठ सहीमा बढुवा निर्णय गरेको सचिवालयले जनाएको छ। त्यसैगरी प्रहरी सहायक निरीक्षक असै गोकुल खत्रीलाई सहीमा बढुवा गर्ने निर्णय भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित सुरक्षा प्रहरी कार्यालयमा कार्यरत अर्का वरिष्ठ हवलदार दिपेन्द्र चन्दलाई असैमा बढुवा गर्ने निर्णय भएको छ। उहाँ लामो समयदेखि विमानस्थल सुरक्षामा खटिँदै आउनु भएको छ। प्रहरी सहायक हवलदार प्रभात किरण श्रेष्ठ, अमरराज मिश्र, रविना राईलाई प्रहरी हवलदारमा विशेष बढुवा गर्ने निर्णय भएको छ। प्रहरी जवानहरू भरत साई, सूर्य कुँवर र पहलमान साई पनि प्रहरी सहायक हवलदारमा बढुवा हुनुभएको छ। विशेष बढुवा भएका सबैलाई आज दर्ज्यानी चिन्ह प्रदान गर्ने बताइएको छ। विशेष बढुवाका लागि केही आधारहरू पनि राखिएको छ, जसमा राष्ट्र तथा आफू सेवारत प्रहरी कार्यालयको मान, प्रतिष्ठा र गौरव बढाउन प्रशंसनीय, सृजनात्मक र लगनशील काम गरेको हुनुपर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न उत्कृष्ट कार्य गरी राष्ट्र र प्रहरी सङ्गठनको छवि उच्च राख्न योगदान पुर्याएको हुनुपर्ने। यसरी बढुवा गरिएको 15 दिनभित्र यसको कारण र गरेका उत्कृष्ट काम समेतको विवरण गृह मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ। यसरी बढुवा गर्दा एक आर्थिक वर्षमा बढीमा 10 जनालाई विशेष बढुवा गर्न सकिने उल्लेख गरिएको छ। सोही अनुसार 10 जनालाई बढुवा गर्ने निर्णय गरिएको प्रहरी हेडक्वार्टरले जनाएको छ। 2 वर्षअघि पार्टी एकता गरेका साना माओवादी घटकहरू फेरि फुटेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सहसंयोजक रहनुभएका धर्मेन्द्र बास्तोला खञ्चनले एक वक्तव्य निकाल्दै फुटको घोषणा गर्नुभएको छ। माओवादी फुटेर मोहन वैद्य हुँदै विप्लव नेतृत्वको माओवादीमा पुग्नुभएका बास्तोलाले आफ्नो नेतृत्वमा नेकपा जनमत गठन गर्नुभएको थियो। 2 वर्षअघि 2079 साउन 20 गते उहाँ र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी बीच एकता भएको थियो। अहिले फेरि फुट्दाखेरि बास्तोलाले वैद्य नेतृत्वमा पार्टी अगाडि बढ्न नसक्ने ठोकुवा गर्नुभएको छ। वैज्ञानिक समाजवादकै कार्यदिशा मानेर जाने निर्णय गरे पनि बहसको प्रक्रियालाई अनुसन्धानमूलक र रूपान्तरणकारी बनाउने प्रयासमा अवरोध भएको उहाँले आरोप लगाउनु भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार माफियाहरूको भएको दावी गर्नुभएको छ। मंगलबार झापामा पत्रकार सम्मेलन गर्दै प्रसाईले ओली प्रधानमन्त्री हुने बित्तिकै देशका ठूला ठूला व्यापारीहरू बालुवाटार पुगेको भन्दै अब देश माफियाहरूको हातबाट फुत्काउनु पर्ने बताउनुभयो। उहाँले केपीकाल राणाकाल भन्दा खतरा भएको भन्दै दुर्गा प्रसाईलाई छोएर देखाउन चेतावनी दिनुभयो। पानीको लौरो टेकेर दुर्गा प्रसाईलाई तर्साउने खबरदार हजुरबा, दुर्गा प्रसाईलाई पक्रेर देखाउनु प्रसाईको भनाइ छ। पक्रने त के छुने आँट गर पहिला। उहाँले आफूले कसैलाई बलात्कार नगरेको र राज्यको ढुकुटी नलुटेको भन्दै तिर्नुपर्ने राजस्व तिरेको दावी गर्नुभयो। राजस्व तिरेको छैन भने हतकडी लगाऊ प्रधानमन्त्रीले चुनौती दिँदै ओली नेतृत्वको सरकारलाई विदेशीले 3वटा टास्क दिएको बताउनुभयो। इन्डियाले संविधान संशोधन गर भनेको छ, त्यसो गर्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्नु भनेको छ। त्यो किनभने 45 लाख भारतीयलाई राष्ट्रिय परिचयपत्र दिनुपर्ने अनि राष्ट्रिय परिचयपत्रको सिस्टम नै भारतलाई सुम्पिनुपर्ने अरे। उहाँले भन्नुभयो, खबरदार केपी ओली सरकार, यो संविधान नछौ।
अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशभरका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी बुधबार बिहानसम्म 120 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 15 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी जम्मा 120 जनाको मृत्यु भएको छ। त्यस्तै हालसम्म बाढीको कारण जम्मा 182 घर डुबानमा परेका छन्। 213वटा घर, 89वटा गोठ, 43वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 581वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3652 घर परिवार विस्थापित भएका छन्। सप्तकोशी नदीको आडमा हुने तस्करी नियन्त्रणमा आउन नसकेपछि सुरक्षा निकाय एक्सनमा उत्रिने निर्णयमा पुगेको छ। नदीको आडमा गाँजा लगायतका लागु औषध र प्रतिबन्धित औषधिको तस्करी बढेको निष्कर्षमा पुगेको सुरक्षा निकाय उक्त कारोबार रोक्न कठोर भएर लाग्ने निर्णयमा पुगेको छ। लागु औषध कारोबार र ओसार पसार चुनौती बन्दै गएपछि सुनसरी प्रशासनको नेतृत्वमा भेडेटारमा सम्पन्न डीआईजी सम्मिलित बैठकले सो निर्णय गरेको हो। नदीसँग जोडिएका कोशी प्रदेशका 4 जिल्ला सुनसरी, उदयपुर, धनकुटा र भोजपुरका प्रमुख जिल्ला अधिकारी सहितको उपस्थितिमा सम्पन्न विशेष सुरक्षा बैठकले गरेको निर्णय तत्काल कार्यान्वयनमा लैजाने सहमति समेत भएको छ। सोही बमोजिम मातहतका सुरक्षा निकायलाई निर्देशन समेत दिएको छ। कोशी प्रदेशका डीआईजी द्वय चन्द्र कुबेर खापुङ र शम्भु सुवेदी सहितको उपस्थितिमा 4 जिल्लाका सुरक्षा प्रमुखलाई तस्करी नियन्त्रणमा कडाई गर्न निर्देशन दिएको हो। बैठकमा कोशी नदीबाट बाँस ओसार पसार गर्ने बहानामा पहाडी भेगबाट तराईका जिल्लाहरूसम्म गाँजा ओसार पसार हुने र खुल्ला सीमाका कारण भारतबाट ल्याइएका लागु औषध सुनसरी हुँदै नदी आसपासका अन्य जिल्लासम्म पुर्याउने गरेको जस्ता विषयमा केन्द्रित भएर छलफल चलाइएको थियो। संयुक्त बैठकले लागु औषध तथा तस्करी नियन्त्रणका लागि सम्बन्धित नाकामा सुरक्षा तैनाती बढाउने निर्णय समेत गरेको छ। बैठकले रातिको समयमा नदीको माध्यमबाट हुने आवजावत ठप्प पार्ने र नदीमा बगाएर ल्याउने बाँस र ढुङ्गाको आवजावत तथा ट्युब प्रयोग गरी हुने सामान ढुवानी र मानवीय आवजावतलाई निषेध गरिएको समेत जनाइएको छ। दुबईबाट मलद्वारमा लुकाएर ल्याएको 960 ग्राम सुनका मुख्य योजनाकार पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाबुलाल दोङ र काभ्रेको महाभारत गाउँपालिका 2 घर भएका विकास योन्जन रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय काठमाडौँको टोलीले सोमबार स्मार्ट पार्टी प्यालेस चावाइलबाट पक्राउ गरेको हो। 25 भदौ 2080मा दुबईबाट हिमालयन एयरलाइन्सद्वारा काठमाडौँ आएका बाबुलाल दोङ भन्ने व्यक्तिले मलद्वारमा लुकाएर ल्याएको 960 ग्राम सुन प्रहरीले बरामद गरेको थियो। बयानका क्रममा उक्त सुन योजनको रहेको बाबुलालले खुलाएका थिए। सुनसहित बाबुलाल पक्राउ परेपछि योन्जन भने फरार थिए। योन्जनलाई पक्राउ गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। असार मसान्तभित्र बजेट ल्याउन नसक्ने मुलुकभरका 49 स्थानीय तहमा बजेट होलिडे भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 र 5 अनुसार स्थानीय तहको सभामा बजेट पेश हुनुपर्ने र सोही दफाको उपदफा 6 बमोजिम असार मसान्तभित्र सभाबाट पारित गरिसक्नुपर्ने व्यवस्था छ। यसरी बजेट पारित हुन नसकेका स्थानीय तहले 1 साउनबाट 1 रुपियाँ पनि खर्च गर्न मिल्दैन, अर्थात् बजेट होलिडे हुन्छ। तर देशभरका गाउँपालिका र नगरपालिका गरी 49 स्थानीय सरकारले बजेट ल्याउन सकेका छैनन्। गाउँपालिका राष्ट्रिय महासङ्घका अनुसार आर्थिक वर्ष 2081-82 सुरु भइसक्दा पनि 36 गाउँपालिकाले बजेट ल्याउन नसकेको हो। 460 गाउँपालिकामध्ये 10 असारसम्म 429ले 10 असारमै बजेट पेश गरेका थिए भने असार मसान्तसम्म 424 गाउँपालिकाले बजेट ल्याएका छन्। तर 36 गाउँपालिकाले असार मसान्त गर्दा पनि बजेट ल्याउन सकेका छैनन्। यो पटक पनि 92% गाउँपालिकाको बजेट समयमा नआएको हो। त्यस्तै धरानसहित 13 नगर प्रभावित भएका छन्। नेपाल नगरपालिका सङ्घका एक महानगरपालिका सहित 13 नगरपालिकाले असार मसान्तसम्म पनि बजेट पारित गर्न सकेनन्। महानगर, उपमहानगर र नगरपालिका गरी 293 नगरमध्ये 280ले मात्रै बजेट ल्याउन सकेका छन्। सङ्घका अनुसार कोशी प्रदेशमा सुनसरीको धरान उपमहानगरपालिका, उदयपुरको कटारी नगरपालिका र तेह्रथुमको म्याङलुङ नगरपालिकाले बजेट पारित गर्न सकेका छैनन्। त्यस्तै सबैभन्दा धेरै मध्य प्रदेशका नगरपालिकाले बजेट ल्याउन सकेका छैनन्। सप्तरीमा मात्रै 3 नगरपालिकाको बजेट होलिडे हुने भएको छ। डाक्नेश्वरी, हनुमान नगर, कंकालिनी र राजविराज नगरपालिकाको बजेट आउन नसकेको हो। त्यस्तै सर्लाहीको बागमती, रौतहटको देवाई गोनाई र फतुवा विजयपुर नगरपालिकाको बजेट आएको छैन। त्यस्तै पर्सा बहुदरमाई नगरपालिकाको पनि बजेट आउन सकेको छैन। बागमती प्रदेशका ललितपुर, गोदावरी र चितवन राप्ती नगरपालिकाको बजेट आएको छैन। गण्डकी प्रदेशमा सबैको बजेट आएको छ भने लुम्बिनी प्रदेशका दाङ लमई नगरपालिकाको बजेट नआएको हो। कर्णाली र सुदूरपश्चिम प्रदेशको भने सबै नगरपालिकाको बजेट आएको छ। यता नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले बजेट समयमै ल्याउन नसक्नुलाई स्थानीय सरकारको मात्रै दोष लगाउन नहुने तर्क गर्दै आएका छन्। नेपाल नगरपालिका सङ्घका कार्यकारी अधिकृत कलानिधि देवकोटा नगरहरूले समयमै बजेट ल्याउन नसक्नु वित्तीय अनुशासनको कमी भए पनि अन्य कारण धेरै भएको बताउनुभयो। कतिपय नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्, पर्याप्त कर्मचारी छैनन्, त्यो कारण पनि हेर्नुपर्छ। उहाँले भन्नुभयो, धेरैजसो समस्या राजनीतिक द्वन्द्वको भएकाले समस्या समाधान गर्न बारम्बार खबरदारी गरिरहेको उहाँले बताउनुभयो। यस्तै तर्क गाउँपालिका राष्ट्रिय महासङ्घको पनि छ। गाउँपालिकाले समयमै बजेट ल्याउन नसक्नुको पछाडि गाउँपालिकामा अध्यक्ष अस्वस्थ भई कार्यक्षेत्र बाहिर रहनु, प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थिति, जनप्रतिनिधि बीच आपसी द्वन्द्व र बजेट विनियोजनमा विवाद लगायतका कारण रहेको महासङ्घको भनाइ छ। महासङ्घका अनुसार गत वर्ष बजेट होलिडे हुने पालिकाको सामाजिक सुरक्षा भत्ता, शिक्षक कर्मचारीको तलबदेखि सबै कुरा रोकिएको थियो। स्थानीय सरकार विज्ञ रहनुभएका संविधान सभा सदस्य कृष्ण सापकोटा कानुनी रूपमा बजेट होलिडे हुने भएकाले पालिका ठप्प हुने बताउनुभयो। केही प्रशासनिक खर्च गर्न भने सरकारले छुट दिन सक्ला, तर कानुनी प्रावधान के हो भने बजेट पास नहुँदासम्म खर्च गर्न मिल्दै मिल्दैन उहाँले भन्नुभयो। मोरङको बेलबारी 7 का 70 वर्षीय जमुनलाल झाँगडलाई आफ्नै छोराछोरीले जङ्गलमा छाडेको भन्दै समाचार प्रकाशित भएको छ। www.ratopati.com प्रकाशित समाचार अनुसार 4 दिन अगाडि छोरा बुहारीले मोटरसाइकलमा हालेर बेलबारी चिसाङ साझेदारी जङ्गलको बीचमा छाडेको उनले बताएका छन्। उनले 4 दिन जङ्गलमै रात कटाएका थिए। बेलबारी चिसाङ साझेदारीको गस्ती टोलीले मङ्गलबार बिहान वृद्धलाई भेटेर उद्धार गरेको हो। उनलाई सब डिभिजन वन कार्यालय सलकपुरका गणेश कार्की, राजेन्द्र घिमिरे, बेलबारी चिसाङ साझेदारीको कमान्डर मुरारी काफ्ले र बेलबारी नगरपालिकाका सन्तोष विक सहितको टोलीले उद्धार गरेको हो। उद्धारपछि उनलाई बेलबारी नगर अस्पतालमा उपचार गराइरहेको वन समितिका अध्यक्ष दिनेश गिरीले बताउनुभयो। 4 दिन अगाडि नै बीच जङ्गलमा लगेर छाडिदिएका रहेछन्। वन क्षेत्रमा निगरानीमा आएका साथीहरूले फेला पारी लिएर आउनुभएछ। उनको भनाइ छ, छोरा बुहारीले नै मोटरसाइकलमा बसाएर बीच जङ्गलमा लगेर छाडिदिएको उनले बताएका छन्। वृद्धलाई 2-3 बोरामा घोचा हालेर प्राथमिक स्ट्रेचर बनाई गाडी पुग्ने स्थानसम्म ल्याएर उपचारका लागि अस्पताल भर्ना गरिएको छ। वृद्धको शरीरको भागमा चोट देखिएको छ र उनी बोल्न नसक्ने अवस्थामा रहेको गिरीले बताउनुभयो। बेलबारी नगरपालिका 7 डाँगी टोलमा बस्दै आएका वृद्धका छोरा बुहारीको खोजी भइरहेको वडा अध्यक्ष सुनिता चौधरीले बताउनुभयो। घटनाको बारेमा सोधीखोजी सुरु गरेको उहाँले बताउनुभयो। चौधरीका अनुसार बेलबारी 7 स्थित एक आफन्त कहाँ आउजाउ गरिरहने वृद्ध सुन्दर रैचा स्थित कोरिया डाँगे भन्ने ठाउँमा बस्दै आएका थिए। जेठो छोरासँग बस्दै आएका उनका कान्छा छोरा भने भारतको पन्जाबमा रोजगारीको सिलसिलामा रहेको बताइएको छ। एक साता अघि छोराकोमा जान्छु भनेर बेलबारी स्थित आफन्तको घरबाट हिँडेका वृद्धलाई त्यसपछि जङ्गलमा छाडिएको हुन सक्ने वडा अध्यक्ष चौधरीले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक तेजबहादुर दाहालका अनुसार वृद्धका परिवारको खोजी भइरहेको छ। सेतै फुलेका दारी र कपाल रहेका वृद्ध पातलो टी-सर्ट र हाफ प्यान्टमा फेला परेका थिए। उनले 4 दिनदेखि पानी मात्र पिएर बसेको बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको डान्स स्टेप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उहाँले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हावभाव नक्कल गर्दै नाचेको भिडियो क्लिप अहिले मजा मान्दै सेयर गरिरहेका छन्। मेयर शाह सार्वजनिक कार्यक्रममा निकै कम देखिनुहुन्छ। जहाँ जाँदा पनि भिड जम्मा भइहाल्ने भएकाले उहाँ आफूलाई आउने धेरै निम्ताहरू पन्छाउने गर्नुहुन्छ। कतै गइहाल्यो भने उहाँको फोटो र भिडियो भाइरल हुने निश्चित नै हुन्छ। शाह गत बुधबार एउटा वैवाहिक समारोहमा सहभागी हुनुभएको थियो। एकदमै आत्मीय भाइको विवाहमा जाँदा उहाँले साथीसँग गरेको डान्स भाइरल बनेको हो। रोचक के छ भने विवाहमा जन्ती जाँदा दुला चढेको गाडी बालेन आफैले हाँक्नु भएको थियो। ताचलबाट सोह्रखुट्टे जन्ती गएको थियो। विवाहमा बालेन निकै रमाइलो मोडमा रहनु भएको थियो र खुलेर नाच्नु भएको थियो। बालेनको डान्सलाई लिएर सामाजिक सञ्जालमा अनेक थरी टिप्पणी भइरहेको छ। सार्वजनिक अहोदामा रहेका व्यक्तिको पनि निजी जीवन हुने र आफ्नो तरिकाले रमाउन पाउनुपर्ने धेरैको मत छ। कतिपयले चाहिँ जिम्मेवार जनप्रतिनिधि भएर देशको पूर्व प्रधानमन्त्री भइसक्नुभएका व्यक्तिको मजाक बनाएको भन्दै आलोचना समेत गरेका छन्। संयोगले बालेनको यो डान्स बाहिर आउनु र पूर्व प्रधानमन्त्री प्रचण्डको सत्ताबाट बहिर्गमन एकैपल्टक भयो। कतिले प्रचण्ड प्रधानमन्त्रीबाट हटेको खुसीमा बालेन नाचेको भन्दै भ्रम पनि फैलाएका छन्। कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले इतिहासमा पहिलोपटक मन्त्री र पूर्व मन्त्रीलाई भ्रष्टाचार मुद्दामा जेल हालिएको बताउनु भएको छ। मंगलबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा पूर्व मन्त्री शाहीले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार गर्नेहरूलाई जेलमा हालेको दावी गर्नुभयो। देशमा बढ्दै गएको भ्रष्टाचारलाई रोक्ने प्रयास गरेको भन्दै उहाँले भन्नुभयो, यो इतिहासको पहिलो घटना हो। उच्च तहका नेताहरूलाई राज्यको कानुनका आधारमा कानुनको दायरामा उभिएको पहिलो घटना हो। जनताले चाहेको पनि यही हो। पूर्व मन्त्री शाहीले अहिलेको सरकारको दायित्व सुशासनको अभियानलाई अगाडि लिएर जानुपर्ने बताउनुभयो। देशमा विकास भए तापनि नयाँ मोडलबाट विकास हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। कर्णालीमा परम्परागत तरिकाबाट विकास गरेर कनिका छर्ने काम भइरहेको उहाँको भनाइ थियो। कार्यकर्तामुखी बजेट बनाएर देश दिन प्रतिदिन कङ्गाल हुँदै गइरहेको उहाँको भनाइ थियो।
राष्ट्रिय महिला आयोगले मन्त्रिपरिषदमा महिला प्रतिनिधित्व कम भएको भन्दै असन्तुष्टि जनाएको छ। 22 सदस्यीय मन्त्रिपरिषदमा 2 जना मात्र महिला सहभागी गराएर राजनैतिक दलहरूले संविधानमा भएको व्यवस्थालाई बेवास्ता गरेको र महिला नेतृत्वलाई अवसरबाट वञ्चित गरेको आयोगकी अध्यक्ष कमला कुमारी पराजुलीले बताउनुभयो। संविधानको धारा 38(4 अनुसार राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा समावेशी हुने हक रहेको छ। संविधानको यो व्यवस्था रहे पनि विभिन्न कानुनले राज्यका निकायमा 33% महिला सहभागिताको व्यवस्था गरेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदमा एक एकजना मात्र महिला मन्त्री छन्, जुन संख्या कुल मन्त्रिपरिषद सदस्यको 9% मात्र हो। जोखिम भत्ता नपाएको भन्दै वीर अस्पतालका चिकित्सकले 2 दिन अपरेसन रोकेका छन्। जोखिम भत्ता नपाएको विषय उठाएर एनेस्थेसिया चिकित्सकहरू आइतबार र सोमबार अपरेसन थिएटरमा काम गर्न गएनन्, जसले 80% शल्यक्रिया रोकिएको छ। आकस्मिक रूपमा हुने केही शल्यक्रिया भयो, तर एनेस्थेसिया विभागले सेवा अवरुद्ध गर्ने योजना बनाएका कारण कुनै पनि अपरेसन हुन सकेन, एक वरिष्ठ शल्य चिकित्सकको भनाइ छ। अस्पताल प्रशासनलाई जानकारी समेत नदिएर अपरेसन रोकेको वीरका निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिनुभयो। अस्पताल प्रशासनलाई जोखिम भत्ताको विषयमा कुनै लिखित जानकारी थिएन। एकाएक आइतबार बिहान सेवा अवरुद्ध भएको सूचना प्राप्त भयो। डाक्टर पौडेलले भन्नुभयो, चिकित्सकको पेसागत मर्यादालाई कायम राख्न सक्नु भएन। जोखिम भत्ताको मागबारे आइतबार दिउँसो छलफल गर्ने गरी सेवा सञ्चालन गर्न अनुरोध गर्दा नमानेको उहाँको गुनासो छ। सरकारले एनेस्थेसिया चिकित्सकको सेवा सुविधा कम भएको भन्दै प्रोत्साहन स्वरूप 100% जोखिम भत्ता उपलब्ध गराउँदै आएको थियो। करारमा भएका चिकित्सकलाई भने अस्पताल प्रशासनले आन्तरिक स्रोतबाट भत्ता दिँदै आएको थियो। पछिल्लो समय त्यो भत्ता कटौती भएको थियो। त्यसको विरोधमा एनेस्थेसिया चिकित्सकहरू अपरेसन थिएटरमै नगएका हुन्। शल्यक्रियाका लागि लामो समयदेखि बिरामीले पालो लिएर बसेका थिए। एकाएक अपरेसन स्थगित हुँदा उनीहरू निकै मर्कामा परेका छन्। यता अस्पताल प्रशासनले भने एनेस्थेसिया विभागीय प्रमुख डाक्टर रविराम श्रेष्ठलाई स्पष्टीकरण सोधेको छ। बिना जानकारी अपरेसन जस्तो संवेदनशील स्वास्थ्य सेवाहरू अवरुद्ध गरेको भन्दै डाक्टर श्रेष्ठलाई सोमबार नै लिखित स्पष्टीकरण दिन निर्देशन दिएको थियो। नेपालको संविधानले सुनिश्चित गरेको अत्यावश्यक स्वास्थ्य सेवा पाउने जनताको मौलिक अधिकारलाई हनन गरेको र कानुनले वर्जित गरेको गतिविधिमा संलग्न भएकाले कानुन अनुसार किन कारवाही नगर्ने भन्दै निर्देशकले पत्र काटेका थिए। सिद्धार्थ हस्पिटालिटी अन्तर्गत सिद्धार्थ इन्टरनेसनल होटल लिमिटेडले प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। सो प्रयोजनका लागि कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्त गरेको छ। सिद्धार्थ ग्रुप अन्तर्गतको आइपिओ जारी गर्न लागेको company Siddhartha international hotel limited अन्तर्गत बौद्ध स्थित 4 तारे स्तरीय सिद्धार्थ बुटिक होटल र रूपन्देहीको भैरवा स्थित 5 तारे सिद्धार्थ भिल्ला सञ्चालनमा छ। मङ्गलबार बिहान सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका अध्यक्ष चिन्तामणि अर्थात् लक्ष्मण नेउपाने र मुक्तिनाथ क्यापिटलका तर्फका प्रमुख कार्यकारी अधिकारी सीईओ कविन्द्र ध्वज जोशीले हस्ताक्षर गर्नुभयो। अध्यक्ष नेउपानेले चालु आर्थिक वर्षमै आइपिओ निष्कासन गर्ने जानकारी दिनुभयो। उहाँका अनुसार कुल जारी पुँजीको 10% सेयर सर्वसाधारणमा ल्याउन लागि हो। अर्थमन्त्री विष्णु पौडेलले ब्याङ्कबाट ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति अन्त्य गर्न सरकार तत्पर रहेको बताउनु भएको छ। मङ्गलबार नवनियुक्त अर्थमन्त्री पौडेललाई भेट्न पुगेका ब्याङ्कर्स सङ्घ प्रतिनिधिसँगको छलफलमा उहाँले सरकार अभिभावक भएकाले सबैको समस्या समाधान गर्न अग्रसर रहने बताउनुभयो। ब्याङ्क तथा वित्तीय संस्थाले पुर्याएको योगदान सकारात्मक रहेको भन्दै उहाँले हाल अर्थतन्त्रमा देखा परेका चुनौती समाधान गर्न सरकारवालाहरू एकजुट हुनुपर्ने बताउनुभयो। सबैजना एकजुट भएर अर्थतन्त्र चलायमान बनाउनेतर्फ अग्रसर हुनुपर्नेमा उहाँको जोड थियो। अर्थमन्त्री पौडेलले ब्याङ्कका कर्मचारीमाथि भएको भौतिक तथा मानसिक आक्रमण बन्द गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी एफडिआई प्रतिबद्धता दोब्बरले वृद्धि भएको छ। उद्योग विभागका अनुसार गत आर्थिक वर्ष 2080-81मा अघिल्लो आर्थिक वर्ष 79-80को तुलनामा प्रत्यक्ष वैदेशिक लगानी दोब्बरले वृद्धि भएको छ। एक वर्ष अवधिमा 61 अर्ब 90 करोड 45 लाख रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको हो। अघिल्लो आर्थिक वर्ष 2079-80मा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 38 अर्ब 40 करोड रुपियाँ बराबर भित्रिएको थियो। यस वर्ष गत आर्थिक वर्षको तुलनामा 23 अर्ब 50 करोड रुपियाँ बढी वैदेशिक लगानी भित्रिएको छ। यो वर्ष असार महिनासम्म मात्र सबैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता भित्रिएको छ। उद्योग विभागका अनुसार असारमा मात्र 17 अर्ब 48 करोड 47 लाख बराबर वैदेशिक लगानी भित्रिएको छ, जुन यस वर्ष कुनै एक महिनामा भित्रिएको सबैभन्दा ठूलो रकम हो। यस वर्ष सरकारले वैशाखमा लगानी सम्मेलन आयोजना गरेको थियो। यसले लगानी भित्राउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। वैशाखमा बढेको लगानी प्रतिबद्धता जेठमा केही कम भएको थियो। असारमा यसमा व्यापक सुधार भएको देखिएको छ। उद्योग विभागका अनुसार एक वर्षको अवधिमा कुल 407 प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको तथ्याङ्क छ। असार 2081मा मात्र 48वटा लगानी स्वीकृत भएका छन्। अटोमेटिक रुटबाट 139वटा लगानी स्वीकृत भएका छन्। कर्मचारी सञ्चय कोषले आगामी आर्थिक वर्ष 2081-82का लागि विभिन्न किसिमका कोष तथा सापट्टिको ब्याजदर घटाएको छ। सञ्चय कोषका अनुसार सञ्चय कोष रकम तथा निवृत्ति भरण कोष रकममा प्रदान गर्ने तथा सञ्चयकर्ता सापट्टिमा लिने ब्याजदर परिवर्तन गरी घटाएको छ।
कोषका प्रशासक जितेन्द्र धितालले जारी गरेको सूचना अनुसार सञ्चय कोष रकम र निवृत्ति भरण कोष रकममा प्रदान गर्ने वार्षिक ब्याजदर 5.50% तोकिएको छ। यस्तै सञ्चयकर्ता सापटी अन्तर्गत विशेष सापटीमा 6.60, घर सापटी, शैक्षिक सापटी र घर मर्मत सापटीमा 7.50 तथा जग्गा खरिद सापटी र सरल सापटीको ब्याजदर 8% तोकिएको छ। त्यसैगरी विशेष सापटी बाहेक धितोमा आधारित सापटीको ब्याज नियमित चुक्ता गर्ने सञ्चयकर्ताका हकमा 0.25% बिन्दुले छुट दिने निर्णय सञ्चय कोष सञ्चालक समितिको 1687औं बैठकले गरेको छ। 26 महिनापछि सेयर बजारले 2300 अङ्क नाघेको छ। मङ्गलबार सेयर बजार 2310 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 70.18 अङ्क बढेको छ। कुल 9 अर्ब 13 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन 8 अर्ब 73 करोडको कारोबार भएको थियो। कुल 234 कम्पनीको मूल्य बढ्दा 8को घट्यो। यस दिन हाइड्रोपावर समूह सबैभन्दा धेरै 5.45% बढ्यो। त्यस्तै ब्याङ्किङ 2.75, विकास ब्याङ्क 4.97, फाइनेन्स 1.85, लगानी 3, होटल तथा पर्यटन 3.63, बिमा समूह 2.96, उत्पादन 2.23 बढ्यो। यसै दिन 9 कम्पनीको मूल्य 10% बढ्यो। Sindhu Vikas bank, Varun hydro power, green development bank, Aankhukhola जलविद्युत, Mandakini hydro power, Sikles hydro power, Singti hydro power, Ridi र अरुण भ्याली हाइड्रोको मूल्य 10% बढ्यो। इङ्वा हाइड्रो पावरको मूल्य 9.7, अपी पावरको 9.6% मूल्य बढ्यो। मच्छिन्द्र र मनाङ मर्स्याङ्दी क्लबले Lalit Smriti ANFA under 18 youth league फुटबलमा सुखद सुरुवात गरेका छन्। साधुबाटो स्थित एन्फा मैदानमा मङ्गलबार सम्पन्न खेलमा मच्छिन्द्रले विभागीय टोली त्रिभुवन आर्मी क्लब र मनाङले सङ्कटा क्लबमाथि समान 1-0को जित निकालेका हुन्। दिनको पहिलो खेलमा मनाङले सङ्कटामाथि साँगुरो जित निकाल्दै 3 अङ्क बटुल्न सफल भयो। विशाल चन्दले पहिलो हाफमा गरेको गोल नै मनाङको जितका लागि पर्याप्त भयो। त्यस्तै दिनको दोस्रो खेलमा मच्छिन्द्रले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई निराश बनायो। यसै season ANFA under 16 youth league champion समेत रहेको मच्छिन्द्रले अन्डर 18 युथ लिगमा पनि सुखद सुरुवात गरेको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो, तर दोस्रो हाफमा आर्मीका 4 डिफेन्डरका बीच मच्छिन्द्रले गोल गर्दै अग्रता लियो। 79औं मिनटमा कबिर तामाङले गरेको गोल नै निर्णायक बन्यो। पछिल्लो समय तरकारीको मूल्य अचक्काले वृद्धि भएको छ। बर्खा लागेसँगै तरकारीको मूल्यमा अप्रत्याशित रूपमा मूल्य वृद्धि हुन थालेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार एक महिनाको फरकमा करिब 21 प्रकारको तरकारीको मूल्य 100% भन्दा बढीले बढेको छ, अर्थात् मूल्य दोब्बर भएको छ। लोकल सानो गोलबेडा, टनेलको गोलबेडा, लोकल बन्दा भन्टा लामो, हाइब्रिड बिउ सिमी, पुदिना, काँक्रो, हाइब्रिड भिन्डी लगायत विभिन्न तरकारीको भाउ 100%ले बढेको छ। समितिका अनुसार गत महिना प्रति किलो 25 रुपियाँ पर्ने तोरीको सागको मूल्य 453% वृद्धि भएर 138 रुपियाँ पुगेको छ भने गत महिना असारको पहिलो साता प्रति किलो 12 रुपियाँ पर्ने लोकल सानो गोलबेडाको मूल्य 102%ले वृद्धि भएर 25 रुपियाँ पुगेको छ। त्यस्तै गरी प्रति किलो 19 रुपियाँ पर्ने टनेलको गोलबेडाको मूल्य 107%ले वृद्धि भएर 39 रुपियाँ प्रति किलो पुगेको छ। जिरीको सागको मूल्य पनि 429%ले वृद्धि भयो। कालीमाटीको विवरणमा उल्लेख छ, गत महिना जिरीको सागको मूल्य प्रति किलो 85 रुपियाँमा कारोबार भएकोमा अहिले 450 रुपियाँ पुगेको छ। पुदिनाको मूल्य एक महिनामा 239%ले वृद्धि भएर गत महिना 155 रुपियाँ पर्ने पुदिनाको मूल्य 526 रुपियाँ पुगेको छ। त्यस्तै गत महिना 35 रुपियाँ प्रति किलो पर्ने भिन्डीको मूल्य 300%ले बढेर 140 रुपियाँ पुगेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठका अनुसार बर्सातको समयमा तरकारीको उत्पादन घट्ने, बजारसम्म तरकारी ल्याउन नसकिने र तरकारी ढुवानी गर्दा धेरै मात्रामा सड्ने भएकाले तरकारीको मूल्य वृद्धि भएको हो। यति बेला उत्पादन कम हुन्छ, बजारसम्म ल्याउने अवस्था सहज छैन। किसानहरू रोपाइँमा व्यस्त छन्। वर्षाका कारणले तयार भएका तरकारीमा असर गर्छ, त्यसकारण मूल्य बढेको उहाँले भन्नुभयो। उत्पादन छैन, बजारमा आपूर्ति हुन सकेको छैन। खुल्ला बजारमा तरकारी मूल्य नियन्त्रण गर्न समस्या नै पर्छ। तरकारीको माग उहिरहने तर उत्पादन र बजारमा आपूर्ति कम भएकाले मूल्य वृद्धि भएको उहाँको तर्क छ। किसानको उत्पादन हुँदा पनि बजारसम्म ल्याउन सक्ने अवस्था छैन। उहाँले भन्नुभयो, बजारसम्म ल्याउने क्रममा यति बेला तरकारीहरू धेरै सड्ने गल्ने हुन्छ, यसले बजार लागत बढ्छ। बजारमा तरकारी पाइँदैन र महँगो हुन्छ भन्ने मानसिकता छ, यसले पनि तरकारीको मूल्यमा प्रभाव पार्ने उहाँको दाबी छ। साथै ठाउँ ठाउँमा बाटो अवरुद्ध भएका कारण पनि तरकारीको मूल्य अचक्काले वृद्धि भएको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी खर्बपति व्यापारी एलन मस्कले अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भावी राष्ट्रपतिका रूपमा जिताउन उनको चुनावी अभियानलाई महिने पछि 4.5 करोड डलर दान दिने भएका छन्। वाल स्ट्रिट जर्नलले छापेको समाचार अनुसार मस्कको सो दान अमेरिकी PAC नाम गरेको राजनैतिक समूह मार्फत जानेछ। मत अदल बदल धेरै नै हुने राज्य अर्थात् स्विङ स्टेटमा चुनावी अभियान तीव्र बनाउने काम गरिरहेको छ। यो समूहलाई क्यानाडाका लागि पूर्व अमेरिकी राजदूत केली क्राफ्ट, क्रिप्टो लगानीकर्ता टेलर र कयौं ठूला मतदाताले दान दिइसकेका छन्। कयौं ठूला मतदाताले दान दिइसकेका छन्। मस्क पनि यिनै मध्येका एक हुन्। पेन्सिल्भेनियामा आयोजित एक चुनावी र्यालीमा भएको गोलीकाण्डमा ट्रम्प भाग्यले बाँचेपछि मस्कले अमेरिकी राष्ट्रपतिमा ट्रम्पको उम्मेदवारीलाई औपचारिक रूपमै समर्थन गरेका थिए। मस्क विश्वको सबैभन्दा धनी व्यक्ति हुन्। मस्कको नेटवर्थ 2.5 खर्ब डलर आसपास रहेको छ। सन् 2024को चुनावी अभियानको समयमा मस्क र ट्रम्पको मित्रता बढेको छ। व्यावसायिक उडान क्षेत्र यतिबेला आफ्नो व्यवसायले जलवायुमा पर्ने प्रभाव कम गर्न सङ्घर्षरत छ। सन् 2050सम्ममा यो क्षेत्रले नेट जिरो उत्सर्जनको लक्ष्य कसै गरी पनि पुरा नगर्ने देखिन्छ। दिगो उड्डयन इन्धन पर्याप्त हुने गरी द्रुत गतिमा उत्पादन गर्न सकिएको छैन। यस्तोमा परम्परागत इन्धनबाट चल्ने विमानको विकल्प कमै मात्र देखिन्छ। तर डच स्टार्टअप कम्पनी एलिसियनले पुरै विद्युतीय हवाई विमान बनाउन लागेको छ। यो विमानले एकपटकमा 90 जनासम्म यात्रीहरू बोकेर 805 किलोमिटरसम्मको यात्रा गर्न सक्नेछ। विमानले 90% सम्म उत्सर्जन घटाउन सक्ने बताइएको छ। कम्पनीले एक दशकभित्र यो विमानको व्यावसायिक उडान गर्ने लक्ष्य राखेको छ। यो विमान यसम्म विमान कागजमा मात्रै सीमित छ। सन् 2030सम्ममा कम्पनीले यसको प्रोटोटाइप बनाउने बताएको छ, तर यसका केही डिजाइन फिचरहरू प्रष्ट छन्। विद्युतीय प्लेन आजका सफल प्लेन जस्तै देखिनेछन्, तर एलिसियनका डिजाइन र इन्जिनियरिङ निर्देशकको भनाइ छ, तर यो सन् 1960 दशकका जेट जस्तै देखिने उनले बताएका छन्। विमानको संरचनात्मक ओजन कम हुने र ब्याट्रीको ओजन धेरै हुने उनले बताएका छन्। यसकारण विमान ठुलो र गरुङ्गो पनि हुनेछ, तर विमान यसअघि मान्छेले सोच्ने गरेको भन्दा धेरै टाढासम्म उड्न सक्ने उनको भनाइ छ। विमानमा 8वटा प्रोपेलर इन्जिन हुनेछ। यसको पङ्खा 138 फिट अर्थात् 4 मिटरको हुनेछ। यो बोइङको 737 वा एयरबस A320 भन्दा ठुलो हुनेछ। एलिसियनले नेदरल्यान्डको सबैभन्दा ठुलो र पुरानो प्राविधिक विश्वविद्यालय डेल्फट युनिभर्सिटी अफ टेक्नोलोजीको सहकार्यमा विमानको डिजाइन बनाएको हो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आज परेको हरिशयनी एकादशी व्रत साथै तुलसी रोप्ने दिनमा तुलसीको पातले हाम्रो स्वास्थ्यलाई गर्ने 7 फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। घर आँगनमा आफै उम्रने तथा हिन्दूहरूले नित्य पूजा गर्ने तुलसी बहुउपयोगी औषधीय गुणयुक्त वनस्पति हो। यसको प्रयोगले कयौं प्रकारका जटिल रोगसहित साधारण स्वास्थ्य समस्या समेत निको हुन्छ। सबैभन्दा पहिलो तुलसीमा कीटनाशक शक्ति हुने भएकाले तुलसीको पातको लेदो बनाई घाउ सुन्निएको तथा दुखेको ठाउँमा लेपको रूपमा लगाउँदा लाभ मिल्छ। 5 देखि 10 ml तुलसीको पातको रससँग मह मिसाएर दिनको 2 देखि 3 पटकसम्म सेवन गर्दा रुगाखोकी, चिसो, दम, निमोनिया लगायतका समस्यामा प्रभावकारी हुन्छ। त्यस्तै बच्चाहरूमा हुने साधारण पेट दुखाइ, अपच, अरुचि लगायतका समस्यामा तुलसीको पातको रस र अदुवाको रस मिसाएर दिँदा तुरुन्तै फाइदा मिल्छ। मधुमेह तथा पिसाब सम्बन्धी रोगमा समेत तुलसीको बिउलाई पिसेर लेदो बनाई दैनिक 1 देखि 3 ग्रामसम्म 2 पटक सेवन गर्दा लाभ मिल्छ। विषम ज्वरो होस् वा अन्य रुगाखोकी, यस्तोमा पनि तुलसीको पात चपाएर सेवन गर्दा फाइदा हुन्छ। घाँटी दुखेको वा घाँटीमा बिमिरा आएको बेला तुलसी, बेसार र नुन उमालेर सेवन गरेमा एकै दिनमा घाँटी दुखेको निको हुन्छ। कुनै रोग नभएको अवस्थामा पनि तुलसीको 3-4 वटा पात चपाएर दिनमा 2-3 पटकसम्म त्यसै वा तातो पानीसँग पनि सेवन गर्दा शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढ्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।